नयाँ करारमा दशांश लेखक सिलास थापाज्यूबाट यो पुस्तकबाट अडियो मेसेजद्वारा यहाँहरूलाई क्रमशः नयाँ करारमा दशांश भन्ने सम्बन्धमा मैले प्रसारण गरिराखेको छु। तपाईहरूले यो वचनलाई क्रमशः सुन्नु भएर आशिष पाउनुभयो भने आफ्नो मण्डलीमा पनि यसको विषयमा चर्चा गर्नुहुनको निम्ति र यो च्यानललाई अरूहरूसम्म पनि पुर्याउनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। यो विषयमा बाइबलमा रहस्यमय तरिकाले र महत्त्वपूर्ण तरिकाले चर्चा गरिएको हामी पाउँछौँ, तर वर्तमान मण्डलीमा यो विषयमा खुल्ला रूपले प्रचार प्रसार र अभ्यास नगरेकै कारणले गर्दाखेरि हामीले परमप्रभु परमेश्वरको वचनलाई सही ढङ्गले, महत्त्वपूर्ण ढङ्गले मान्यता दिइराख्न सकेका छैनौँ। आज फेरि पनि नयाँ करारमा दशांशको 11औं भागमा तपाईहरूलाई म स्वागत गर्न चाहन्छु। यो पुस्तक तपाईहरूको हातमा आइ नपरेको हुन सक्छ, तर यो अडियो मार्फत तपाईले यो पुस्तकलाई आफ्नो हातमा पाए जस्तै गरेर तपाईले सुन्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। आउनुहोस्, म आजको यो भागमा गरिबहरू र खाँचोमा परेकोहरूको सहायता गर्न भन्ने सम्बन्धमा अगाडि बताउँदै लैजानेछु। अनि उहाँलाई निम्तो दिनेहरूलाई पनि उहाँले भन्नुभयो, तिमीले बिहान अथवा बेलुकी भोज लगाउँदा आफ्ना मित्रहरूलाई, आफ्ना दाजुभाइहरूलाई वा तिम्रा कुटुम्बहरूलाई वा धनी छिमेकीहरूलाई निम्तो नदेऊ, नत्र त तिनीहरूले पनि साटोमा तिमीलाई निम्तो दिएर तिम्रो गुना फर्काइदिनेछन्। र तिमीले भोज लगाउँदा गरिब, लुला लङ्गडा, अन्धाहरूलाई बोलाऊ र तिमीले आशिष पाउनेछौ, किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैन। तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले त्यसको प्रतिफल पाउनेछौ। लुका रचित सुसमाचार 14:12-14। दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशमांश छुट्याइसकेपछि लेबी, परदेशी, टुहुरा टुहुरी र विधवाहरूलाई तिमीहरूले त्यो दिनु, ताकि तिमीहरूका सहरहरूमा तिनीहरूले त्यो खाउन् र तृप्त होउन्। व्यवस्था 26:12। लेबीहरू र परदेशीहरू, टुहुरा टुहुरीहरू र विधवाहरूले दशांश खान्थे। जस्तो व्यवहार अरूहरूले आफूलाई गरून् भन्ने इच्छा लाग्छ, त्यस्तै व्यवहार अरूहरूलाई गर भन्ने बाइबलीय नीति वचनद्वारा अभिप्रेरित भएर मिल्टन हेर्से नामका व्यक्तिले आफ्नो जीवन बिताएका थिए। आफूभन्दा कम भाग्यमानीहरूलाई सहायता गर्न भनेर मिल्टन लगायत अरू हेर्सेहरूले सन् 1909मा टुहुरा केटाकेटीलाई लागि एउटा स्कुलको स्थापना गरे। उक्त स्कुलको नाम हेर्से इन्डस्ट्रियल स्कुल भनेर राखियो। केटाहरू आर्थिक रूपमा सक्षम बनाउने उद्देश्यले त्यहाँ खेतीपाती र औद्योगिक व्यापार सम्बन्धी तालिम दिइन्थ्यो। सन् 1915मा हेर्सेहरूले आफ्नो 6 करोड अमेरिकी डलर त्यस विद्यालयको कोषमा जम्मा गरिदिएका थिए। त्यो रकम दिएको इच्छापत्र सन् 1923मा न्युयोर्क टाइम्सले पत्ता नलगाउँदासम्म यी कुराहरू सबै गोप्य राखिएको थियो। मिल्टनको मृत्युपछि भन्दा 25 वर्ष अगाडि नै उनले आफ्नो सबै रुपियाँ पैसाहरू अन्जान व्यक्तिको लागि दिइसकेका थिए। बाइबलले विशेष रूपमा भन्छ, यी सानाहरूमध्ये एउटालाई तिमीले जे गर्छौ त्यो तिमीले मलाई गर्छौ। बाइबलले धेरै पटक हामीलाई गरिबहरू र विधवाहरूको सहायता गर्नु भनेर आज्ञा दिएको छ। स्मरण रहोस्, मण्डली भनेको मानिसहरू हो, भवन होइन। जब हामीले हाम्रो दशांश गरिबहरूलाई सहायता गर्नको लागि दिन्छौँ, के हामीले यो परमेश्वरलाई दिएको हुँदैनौँ र? पावलले दशांशको बारेमा के भन्छ?
नयाँ करारका 14वटा पत्रहरू पावलले लेखेका हुन्। उनी एक महान मिसनरी थिए। पावलले दशांशको बारेमा के भनेका थिए भनेर यस अध्यायमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। आफ्नो हृदयमा संकल्प गरे बामोजिम दिने। सन्तहरूको निम्ति दिएको भेटीको विषयमा तिमीहरूलाई लेखिरहन मलाई आवश्यक छैन। दोस्रो कोरिन्थी 9:1। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो हृदयमा संकल्प गरे बामोजिम देओस्, इच्छा नभएर होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। 2 कोरिन्थी 9:6-7। करकापमा वा इच्छा बिना होइन, तर खुसी साथ दिनु भनेर पावलले सिकाएका छन्। हामीले खुसी साथ दिएको परमेश्वर चाहनुहुन्छ, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। 2 कोरिन्थी 9:7। पावलले यहाँ भेटी दिने विषयमा कुरा गरिराखेका थिए र तिनीहरूलाई जति दिन मन लाग्छ त्यति दिनको लागि स्वतन्त्रता छ भनिएको छ। आफ्नो हृदयमा संकल्प गरे अनुसार तिनीहरूको हृदयले जति दिनको लागि निर्देशन दिन्छ त्यति नै दिनु भनेर पावलले भनिराखेका थिए। पावलले तिनीहरूको मनको कति दिनु भनेर निर्देशन दिन्छ त्यति दिनु भनेर तिनीहरूलाई भनेका थिएनन्। हृदयमा संकल्प गरेर दिनु र मनले संकल्प गरेर दिनुको बीचमा ठूलो भिन्नता छ। यहाँ हामी देख्छौँ कि हाम्रो संकल्पले संकल्प गरे बामोजिम दिनको लागि हामीलाई स्वतन्त्रता दिएको छ। नेपाली बाइबलमा मनले संकल्प गरे अनुसार भनिएको छ, तर अङ्ग्रेजी बाइबलमा हृदय भन्ने शब्द प्रयोग गरिएको छ। हृदयले दिनु र मनले दिनु भन्ने कुरा एकै सुनिए तापनि बाइबल अनुसार यी दुईमा ठूलो भिन्नता छ, किनकि पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। गलाती 5:17। यहाँ वर्णन गरिएको आत्मालाई हाम्रो हृदयसँग तुलना गर्न सकिन्छ। पापमय स्वभाव जसलाई अङ्ग्रेजीमा फ्लेस भनेको छ, त्यसलाई हामी मन भन्न सक्छौँ। कतिपय बेला हाम्रो हृदय र हाम्रो मन आपसमा लडाइँ गरिराखेको हुन्छन्। हाम्रो मनले नदे भन्छ, तर पवित्र आत्मातर्फ फर्किएको हाम्रो हृदयले हामीलाई उत्तम कुरा दे भनेर भन्छ। यदि तपाईँले आफ्नो हृदयको कुरा सुन्नुहुन्छ भने तपाईँ सफल हुनुहुनेछ, तर यदि मनको कुरालाई सुन्नुहुन्न हुन्छ भने त्यसले तपाईँलाई सर्वनाशतर्फ डोर्याउनेछ। तपाईँको मालिक तपाईँको मन नभएर तपाईँको आत्मा हो। तथापि तपाईँको मनले सधैँ तपाईँमाथि शासन गर्ने प्रयास गर्छ। त्यसैकारण पावलले कोरिन्थीका विश्वासीहरूलाई तिनीहरूको हृदयको अड्कल अनुसार दिनको निम्ति भनिएका छन्। तर यस खण्डबाट मैले बुझेको एउटा कुरो के हो भने उनी यहाँ आज्ञा दिइराखेका छैनन्। दिने कि नदिने भन्ने विषयमा तिनीहरूलाई स्वतन्त्रता थियो। तिनीहरूलाई कुनै निश्चित रुपैयाँ दिनको लागि आज्ञा गरिएको थिएन। तिनीहरूले आफ्नो इच्छा अनुसार जति पनि दिन सक्थे, त्यो स्वतन्त्रता तिनीहरूलाई थियो। जब तपाईँले भेटीहरू दिनुहुन्छ, कति दिने भनेर पास्टरले तपाईँलाई भन्नुहुन्न। उदाहरणको लागि 50 रुपियाँभन्दा बढी दिनुहोस् भनेर तपाईँलाई कसैले भन्दैनन्। यदि पास्टरले त्यसो भनेमा त्यसको परिणाम स्वरूप अर्को हप्ताको सेवामा मण्डलीमा उपस्थिति घट्नेछ। परमेश्वरको आत्माले हामीलाई डोर्याउनु भए अनुसार अथवा अगुवाई गर्नु भए अनुसार भेटीहरू दिन्छन्। तपाईँले चाहे जति दिनको लागि तपाईँ स्वतन्त्र हुनुहुन्छ। कति दिनुपर्छ र के दिनुपर्छ भनेर तपाईँलाई कसैले केही भन्दैन अनि भनिरहन पनि पर्दैन।
तपाईँ कति दिन चाहनुहुन्छ त्यसको निर्णय गर्ने व्यक्ति तपाईँ नै हो। पावलले कोरिन्थीको मण्डलीलाई आफ्नो हृदयमा संकल्प गरे बामोजिम अथवा हृदयले तिनीहरूलाई निर्देशन गरे अनुसार दिनुपर्छ भनेर भनिराखेका थिए। हामी जान्दछौँ कि पावलले यहाँ तिनीहरूका भेटीहरू दिने बारेमा कुरा गरिराखेका थिए। पावलले कोरिन्थीकै तिनै विश्वासीहरूलाई दिने विषयमै अर्को पत्रमा लेख्दा अलिक बेग्लै प्रकारले लेखेका छन्। आउनुहोस्, अब हामी नयाँ करारको मण्डलीको सदस्य कोरिन्थीका विश्वासीहरूलाई पावलले के भन्न चाहेका थिए भनेर हेरौँ। परमेश्वरले तपाईँको उन्नति गरिदिनु भए अनुसार कमाई अनुसार। अब सन्तहरूको निम्ति भेटीको विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार तिमीहरूले गर्नु। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले परमेश्वरले तिमीहरूलाई उन्नति गरिदिनु भए अनुसारमा कमाई अनुसार केही ध्यान छुट्याएर जम्मा गर्दै राख्नु, धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपरोस्। किङ जेम्स भर्जन पहिलो कोरिन्थी 16:1-2। आउनुहोस्, अब हामी यहाँ उल्लेखित केही कुराहरूलाई ध्यान दियौँ। 1 नम्बर, प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हर एकले। 2 नम्बर, परमेश्वरले तिमीहरूको उन्नति गरिदिनु भए अनुसार अर्थात् कमाई अनुसारको केही धन छुट्याएर जम्मा गर्दै राख्नु। 3 नम्बर, ताकि म आउँदा भेटी सङ्ग्रह गर्न नपरोस्। 4 नम्बर, गलातियाका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार अझै ध्यान दिएर पढ्न र मनन गर्न आवश्यक केही कुराहरू हामी यहाँ लेख्छौँ। 1 नम्बर, प्रत्येक हप्ताको पहिलो दिन तिमीहरूले हरेकले। यस खण्डमा हप्ताको पहिलो दिन हरेकलाई केही काम गर्ने आदेश दिएको छ। 2 कोरिन्थी 9:7 अझै पावलले यहाँ सल्लाह सुझाव दिइराखेका छैनन्। यो त सरासर एउटा आदेश थियो। यहाँ हरेकले भन्नुको मतलब मण्डलीमा उपस्थित हुने सबैले भन्ने खोजिएको हो। मण्डलीमा धनी वा गरिब सबैको उपस्थिति हुन सक्छ भनेर जान्दा जान्दै उनी हरेकले भन्ने भन्दछन्। 2, परमेश्वरले तिनीहरूको उन्नति गरिदिनु भए अनुसार अर्थात् कमाई अनुसारको केही धन छुट्याएर जम्मा गर्दै राख्नु। आफ्नो हृदयमा तिमीहरूले संकल्प गरे बामोजिम वा चाहे अनुसार केही कुरा जम्मा गरेर राख्नु भनेर पावलले आदेश दिएका छैनन्। उनले त परमेश्वरले तिमीहरूको उन्नति गरिदिनु भए अनुसारको कमाई अनुसारको केही धन छुट्याएर राख्नु भन्ने आदेश दिएका छन्। यस पत्रमा पावलले निश्चित रकम दिनको लागि तिनीहरूलाई भनिराखेका छन्। मानिसहरूले भेटी दिइराखेको बेला भन्न सुहाउने कुरा नै पक्कै होइन। पावलले यहाँ नियमित भेटीको बारेमा भन्दा बेग्लै विषयमा बोलिराखेका हुन्छन्। उनले त यहाँ उनीहरूको कमाई अनुसार दिनु भनेर भनिराखेका छन्। हाम्रो हृदयमा संकल्प गरे बामोजिम हामीले के दिने? भेटीहरू आफ्नो हृदयले वा आत्माले अगुवाई गरे अनुसार दिइन्छ। अनि हाम्रो कमाई अनुसार चाहिँ हामीले के दिने त? परमेश्वरलाई हामीले दिने सम्बन्धमा हामीले दिनुपर्ने निश्चित रकम कति हो? त्यो हो दशांश। हाम्रो आम्दानीको 10% भाग परमेश्वरको हो। 1 कोरिन्थी 16:1-2। यस खण्डमा सिधै दशांश शब्द प्रयोग नगरिए तापनि स्पष्ट रूपमा प्रस्तुत भने गरिएको छ। धेरैजसो इभान्जेलिकल मण्डलीहरूमा नियमित रूपमा आज यो अभ्यास भइराखेको पनि छ। दशांश त्यो निश्चित रकम हो जो परमेश्वरको हो। त्यसैले हामी भन्न सक्छौँ कि पावलले कोरिन्थीको मण्डलीलाई तिनीहरूले चाहे अनुसार नभएर परमेश्वरले आज्ञा गर्नुभए बामोजिम दशांश दिनको लागि आदेश दिएका थिए। सल्लाह सुझाव र आदेशमा धेरै फरक हुन्छ। 10% अर्थात् दशांश परमेश्वरलाई दिनको लागि परमेश्वरले यहाँ निर्विकल्प आदेश दिएका छन्। 3, ताकि म आउँदा भेटी सङ्कलन गर्नु नपरोस्। यदि कसैले आराधना सेवाको दिन नेपालमा शनिबार दशांश ल्याउन बिर्स्यो भने पावल घर घरमा ढोका ढकढकाउँदै जान्थे। त्यसको मतलब दशांशको व्यवस्था कोरिन्थीको मण्डलीमा अनिवार्य रूपमा अभ्यास गरिएको थियो। यो एउटा गरे पनि हुने नगरे पनि हुने काम थिएन, तर एउटा आज्ञा थियो। आज्ञा भनेको यस्तो कुरा हो जुन निशर्त पालन गर्नुपर्छ। मेरियम वेबस्टर शब्दकोशका अनुसार आज्ञाको अर्थ अधिकार साथ आदेश दिनु भन्ने हुन्छ। हामीले कमाएका हरेक कुराको दशांश दिन सर्वोच्च अख्तियारवालाबाट प्रत्यक्ष रूपमा आदेश वा आज्ञा गरिएको छ। 4। मैले गलातियाका मण्डलीलाई दिएको आदेश अनुसार कोरिन्थीमा मात्र नभएर सोही आदेश गलातियाका मण्डलीहरूलाई पनि दिएको थियो। दशांशको नियम अर्थात् व्यवस्था कोरिन्थी र गलातियाका मण्डलीहरूलाई मात्र दिएको थिएन, तर यो आदेश पावलद्वारा अरू मण्डलीलाई पनि दिएको थियो। 1 कोरिन्थी 16:1। कुनै पनि अवहेलना बिना यो आदेशको पालना गर्नु पर्छ। उति बेलाका हरेक मण्डलीहरूलाई दशांशको नियम एकदम कडाइका साथ लागू गरिएको थियो भनेर हामी सजिलैसँग अनुमान लगाउन सक्छौँ। गलातिया र कोरिन्थीको मण्डलीमा दशांशको नियम गरे पनि हुने नगरे पनि हुने नियम थिएन। पावलले तिनीहरूलाई 10% दिनु भन्ने आदेश दिएका थिए र त्यो अनिवार्य रूपमा तिनीहरूले दिनुपर्थ्यो। यदि कोरिन्थी र गलातियाको मण्डलीलाई अनिवार्य रूपमा दशांश दिन आज्ञा दिएको छ भने त्यो आज्ञा प्राप्त निम्ति पनि हो, किनकि तिमीहरू पनि उही समयमा अवधिमा जिराखेका हुनेछौ। आमेन। बाँकीको खण्ड हामी 12औं भागमा हेर्नेछौँ। जय मसीह।